तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
जय मसीह सबैलाई। हाम्रा छिमेकीहरू मुस्लिमहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। आशा छ तपाईँ सबैजना यो प्रार्थना अभियानमा सहभागी हुनुहुनेछ। प्रार्थना गरेको कारणले गर्दा तपाईँ र मुस्लिम समुदाय आशिषित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। प्रार्थना एउटा प्रेम हो। प्रार्थनाले प्रेम जन्माउँछ र प्रेमले मानिसहरूप्रति वास्ता जगाउँछ र वास्ताले क्रिस्टप्रति मोहित गर्छ। आउनुहोस्, हामी सबै मुस्लिम संसारका लागि प्रार्थना गरौँ। उनीहरू हाम्रा दाजुभाइहरू हुन्, हाम्रा साथीहरू हुन्, हाम्रा इष्टमित्र हुन्। जसरी हामीले उद्धार र मुक्तिको बाटो पाएका छौँ, त्यसरी उनीहरूले पनि पाउन सकुन्। यो प्रार्थनामा परमेश्वरले आशिष दिउन्।
दिन 5 वैशाख 5 2078, अप्रिल 17 2021, एन्डेजमेना, चाड, जनसङ्ख्या 7,50,000।
एन्डेजमेना चाडको राजधानी हो। संसारको सबैभन्दा गरिब राष्ट्रहरूमध्ये एक राष्ट्र र यो राष्ट्रको एकमात्र केन्द्रीय सहर हो। कुल जनसङ्ख्याको आधा जनसङ्ख्या करिब 1.5 मिलियन मानिसहरू मुस्लिम छन्। चाडका मानिसहरू पुरातन र आधुनिक युगमा जिरहेका छन्। तीनवटा ढुङ्गाले बनेको चुलोमा खाना बनाउने गर्दछन्, जबकि अर्को ढोकाभित्र चाहिँ स्मार्टफोन रिङ बज्दछ। यदि कसैसँग पर्याप्त पैसा छ भने उसले आफ्नो माटोको घरमा पनि एयर कन्डिसनर पनि राख्न सक्दछन्। यदि कसैले 30 वर्ष अघि बाख्रा चराउँथ्यो भने पनि अहिले ऊ सरकारको मन्त्री पनि बन्न सक्दथ्यो। वास्तवमा यस प्रकारको तीव्र गतिको सामाजिक परिवर्तन कुनै कुनै क्षेत्रमा मात्र सम्भव हुन सक्दछ। प्राय सबै मानिसहरूले तिनीहरूको परिवारका लागि सामान्य बाल्यकालदेखि नै कठिनाईको सामना गरिरहेका छन्। ठुलो सहरले बढी स्वतन्त्रता र सम्भाव्यतालाई उपलब्ध गराउँदछ। यहाँ सोधेका प्रश्नहरू जुन परम्परागत रूपबाट गाउँबाट आउन सक्दैन। मेरो क्रिस्चियन छिमेकी साँच्चै नै किन यस्तो असल व्यक्ति हुनुहुन्छ? यो इस्लामले मेरो हृदयलाई किन परिवर्तन गर्न सकेन? सबै मानिसहरू व्यक्तिगत रूपमा ईसा अल मसीहमा विश्वास गर्न आएको यो सहरको इतिहासकै पहिलो पटक हो। तिनीहरू एक्लै छन्। सानो समूहहरू बाइबल अध्ययनका लागि निर्माण गरिएका छन्। धेरै मुस्लिम अभिभावकहरूले तिनीहरूका बालबालिकाहरूलाई क्रिस्चियन विद्यालयमा अध्ययनका लागि पठाउने गर्दछन्, जहाँ तिनीहरूले बाइबलको कथाहरू थाहा गर्न र प्रेमबारे सिक्न सक्दछन्। भर्खरै मात्र हजारौं सङ्ख्यामा डिजिटल मेमोरी कार्डमा राखेर सुसमाचारका सन्देशहरू वितरण गरिएको थियो। एकजना मानिसले उसको कार्डभरि नै गीतहरू राखेको रहेछ। तर पछि उसले तीनचोटिसम्म एउटै सपना देखे, जसमा उसले यो वचनलाई सुन्यो, तिमी किन तिम्रो कार्डबाट सबै वचनहरू हटायौ? र उनले त्यस कार्ड दिने व्यक्तिलाई खोज्दै गयो, जसको परिणामस्वरूप ऊ येशूमा विश्वास गर्न आउनको निम्ति सम्भव भयो। हामी कसरी प्रार्थना गर्न सक्छौँ? नेपालका मुस्लिमहरू जो दुष्ट आत्माबाट ग्रसित छन्, तिनीहरूले येशूमा भएको चङ्गाई पाउन र देख्न सकुन् भनी प्रार्थना गरौँ। एन्डजमेनियाका मुस्लिमहरूका लागि प्रार्थना गरौँ ताकि तिनीहरूले येशूमा प्रशस्त जीवन पाउन सकुन्। यूहन्ना 10:9-10। क्रिस्चियन विद्यालयहरूमा सहभागी बालबालिकाहरूका लागि ताकि तिनीहरूका शिक्षकहरूका गवाही र बाइबलका कथाहरूद्वारा तिनीहरू येशूमा आउन सकुन् भनी प्रार्थना गरौँ। मत्ती 19 अध्यायको 13-14। मुस्लिम पृष्ठभूमि भएका मुस्लिमका लागि तिनीहरूले विश्वासयोग्यता साथ येशूलाई पछ्याउन सकुन् र उहाँको सुरक्षाको अनुभव गर्न सकुन् भनी प्रार्थना गरौँ। हिब्रू 10:23।
मुस्लिमहरूको लागि 30 दिने प्रार्थना अभियानमा सहभागी हुनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। यो प्रार्थना अभियानबारे यदि कुनै जिज्ञासा, सल्लाह, सुझाव अर्थात् प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। इमेल ठेगाना yneighbours@gmail.com। तपाईँको आजको दिन आशिषमय बितोस्। धन्यवाद। जय मसीह।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV,